Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। करिब 1.5 महिनापछि बसेको संविधान सभा बैठकले पूर्व सभासद स्वर्गीय रामनाथ ढकाल र पूर्व सांसद महेन्द्र यादवको शोकसभा प्रस्ताव पारित गरेको छ। राजनीतिक दलहरूको सहमतिका लागि लामो समयको स्थगितपछि बसेको बैठकले नेकपा एमालेका पूर्व सभासद ढकाल र नेपाली कंग्रेसका पूर्व सांसद यादवप्रति शोक प्रस्ताव पारित गरेको हो। ढकालको आइतबार र यादवको चैत्र 17 गते निधन भएको थियो। ढकाल 2051 सालमा गुल्मी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्य तथा 2064को संविधान सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 5 बाट संविधान सभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यस्तै यादव 2048 र 2051को प्रतिनिधि सभामा महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। यसैबीच लामो समयदेखि संविधान सभाको बैठक बहिष्कार गर्दै आएको प्रतिपक्षी दल पनि शोक पारित गर्ने बैठकमा उपस्थित जनाएको थियो। बैठकमा सहभागी हुन पुगेका एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेलले मानवीय संवेदनाको विषय भएकोले मोर्चामा रहेका प्रमुख दलका मुख्य सचेतकहरू बैठकमा सहभागी हुने निर्णय गरेको बताउनुभयो। पोखरेलले सोमबारको बैठकमा सहभागी भए पनि आफ्ना आन्दोलनका कार्यक्रम यथावत रहेको जानकारी दिनुभयो। संविधान सभा बैठक आगामी चैत्र 30 गते दिनको 3 बजेसम्मका लागि स्थगित गरिएको छ। मंगलबारबाट 3 दिने आम हडताल घोषणा गरेको एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले आम हडताललाई सशक्त बनाउने निर्णय गरेको छ। आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न बसेको मोर्चाको बैठकले आन्दोलनलाई सशक्त बनाउने निर्णय गरेको हो। मोर्चाले आम हडतालको कार्यक्रम प्रत्येक दिन बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म रहने निर्णय गरेको छ। त्यस्तै रौतहटको गौरमा भएको आन्दोलनमा प्रहरीको दमन रोकी स्थानीयको माग पूरा गर्न सरकारसँग माग समेत गरेको छ। नयाँ संविधान नबनेसम्म सेवा केन्द्र यथावत राख्नुपर्ने माग समेत मोर्चाको छ। एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले आफूहरूले राखेको माग सम्बोधन गर्न सरकारले चासो देखाउने भए आन्दोलन फिर्ता गरिने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघले सोमबार दमौलीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता भट्टराईले आइतबारको वार्तामा प्रधानमन्त्रीले माग सम्बोधन गर्न कुनै चासो नदेखाएको आरोप लगाउनुभयो। यसअघि कंग्रेस एमाले बीच भएको 9 बुँदे सहमति सच्याउने मा लचकता देखाउँदै सहमतिमा संविधान जारी गर्ने म्याद तोक्ने शर्तमा आन्दोलनका कार्यक्रम फिर्ता हुने भट्टराईको भनाइरहेको थियो। अहिले नै जेठ 14मा संविधान दिने गरी सार्वजनिक घोषणा गर्न सत्तापक्ष तयार हुने हो भने आफूहरू आन्दोलनका सबै कार्यक्रम छाडेर संविधान सभामा फर्कने उहाँले स्पष्ट पार्नुभयो। कंग्रेसको महाधिवेशनका कारण सत्तापक्ष संविधान जारी गर्न भन्दा पनि विभिन्न नाममा शासन लम्ब्याउने खेलमा लागेको भट्टराईको आरोप थियो। एमाले अध्यक्ष केपी ओलीले संघीयताविहीन संविधान दिने भनी ल्याएको प्रस्ताव 2047 सालको संविधान जस्तै हुने टिप्पणी गर्दै नेता भट्टराईले अहिले मेलमिलाप तथा बेपत्ता छानबिन आयोगले छानबिन गर्ने मुद्दामा सर्वोच्चले गरेको फैसला शान्ति सम्झौता विपरीत रहेको समेत टिप्पणी गर्नुभएको थियो। उहाँले आयोगलाई पङ्गु बनाउने काम रोक्न समेत माग गर्नुभयो। एमाले पोलिट ब्युरो सदस्य एवं पूर्व सभासद स्वर्गीय रामनाथ ढकालको सोमबार अन्त्येष्टि गरिएको छ। ढकाललाई राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। छोरा सन्दीप ढकालले स्वर्गीय ढकालको पार्थिव शरीरमा दागबत्ती दिनुभएको थियो। एमाले उपमहासचिव घनश्याम भूषालले ढकालको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताउनु भएको थियो। ढकालको अन्त्येष्टिमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू तथा कार्यकर्ता आर्यघाट पुगेका थिए। यसैबीच सोमबार बिहान एमाले मुख्यालय बल्खुमा बसेको एमाले स्थायी कमिटिको बैठकले ढकालको सामूहिक निधनप्रति शोक प्रकट गर्दै 3 दिनसम्म मुलुकभरका पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। यस्तै ढकालको निधनको 13औं पुण्यतिथिको दिन वैशाख 4 गते बृहत शोकसभा गर्ने निर्णय गरेको छ। नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाई अभियानमा सबैलाई सहभागी हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा सोमबार पत्रकार सम्मेलन गर्दै मुख्य सचिव पौडेलले बागमती नदी सफाईको 100औं हप्ता पुगेको अवसरमा हुन लागेको विशेष अभियानमा सबैलाई सहभागी हुन आग्रह गर्नुभएको हो। 100 हप्ता पुगेको अवसरमा चैत्र 28 गते शनिबारबाट सप्ताहव्यापी बागमती सफाई अभियान सञ्चालन गरिने भन्दै उहाँले यो संसारमै स्वयंसेवकबाट भएको पहिलो सफाई अभियान भएको समेत दावी गर्नुभयो। बागमतीलाई सफा राख्न 2075 सालसम्ममा नदीमा ढल मिसाउने कार्य अन्त्य गरिसक्ने र 400 वटा सार्वजनिक शौचालय निर्माण गर्ने प्रक्रिया पनि सुरु भइसकेको छ। 2070 साल जेठ 5 गतेबाट सुरु भएको अभियान अन्तर्गत हालसम्म 2,80,000 जना सहभागी भएको र 2,800 मेट्रिक टन फोहोर निकालिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। अभियान 100 हप्ता पुगेको अवसरमा चैत 28 गते बिहान 7 बजे सुन्दरी जलदेखि चौभारसम्मको 56 किलोमिटरमा मानव साङ्लो बनाएर सफाई गरिने बताइएको छ। मानव साङ्लोमा करिब 70,000 सहभागी हुने अपेक्षा गरिएको छ। करिब 2 वर्षदेखि चलेको बागमती सफाई अभियानका कारण बागमतीको स्वरूप थोरै मात्र भए पनि फेरिएको छ।
Hot News Express.
यतिखेर शान्ति सम्झौता उल्लङ्घनको विषय सतहमा छ। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता नै वर्तमान राजनीतिको धरातल हो। राजनीतिक धरातल नै कमजोर हुने हो भने परिस्थिति बिल्कुलै फरक बन्न सक्छ। के साँच्चीकै शान्ति सम्झौता उल्लङ्घन भएकै हो त?
Hot News Express.
10 वर्ष लामो माओवादी जनयुद्धपछि नेपाली राजनीतिमा नयाँ आयाम सुरु भयो। चहराइरहेका युद्धका घाउहरूमा 2063 साल मङ्सिर 15 गतेको विस्तृत शान्ति सम्झौताले थोरै भए पनि मलमपट्टिको काम गर्यो। विधिवत रूपमा युद्ध रोकियो। तर विस्तृत शान्ति सम्झौतापछि यतिका वर्ष बितिसक्दा पनि युद्धका डोबहरू मेटिएका छैनन्। बेला बेला युद्धका घाउहरू बल्झिरहन्छन् र बल्झिरहन्छन्। विस्तृत शान्ति सम्झौता भएको 8 वर्ष भएको छ, तर यति छोटो समयमा यतिखेर विस्तृत शान्ति सम्झौता उल्लङ्घनका विषय सतहमा देखिन थालेको छ, त्यो पनि राज्य पक्षबाट। तत्कालीन समयमा सरकारको पक्षबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोहीको पक्षबाट नेकपा माओवादीका अध्यक्ष प्रचण्डले ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। विडम्बना सम्झौतापछि गिरिजाप्रसाद कोइराला धेरै वर्ष बाँच्न सकेनन्। हस्ताक्षरकर्ता मध्येका प्रचण्ड मात्र बाँकी रहेका छन्, तर कमजोर भूमिकामा। त्यसैले पनि हुन सक्छ पुराना सम्झौता सहमति नमाने पनि हुन्छ भन्ने दम्भ पलाएको छ राज्य सत्ताका सञ्चालकहरूमा, राज्यका सबै निकायमा। विस्तृत शान्ति सम्झौताका मुख्य बुँदाहरू: सशस्त्र युद्धको औपचारिक अन्त्यको घोषणा, दुवैतर्फको सेना र हतियारको संयुक्त राष्ट्रसङ्घद्वारा प्रमाणीकरण तथा अनुगमन, माओवादीद्वारा कब्जा गरिएका सम्पूर्ण सम्पत्ति फिर्ता, मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनहरूको पूर्ण पालना, राजाको सम्पूर्ण राजनीतिक अधिकार अन्त्य, उच्चस्तरीय सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन, माओवादी सेनाका लडाकुहरूको रेखदेख समायोजन र पुनर्स्थापना, युद्धबाट पीडित र विस्थापित व्यक्तिहरूको ससम्मान पुनर्स्थापना, हात हतियार, गोलीगट्ठा र विस्फोटक पदार्थ साथमा लिई आवतजात गर्न गैरकानुनी। विस्तृत शान्ति सम्झौता कार्यान्वयन र उल्लङ्घनका विषय गम्भीर प्रश्नको रूपमा रहेको बेला कुन पक्षले सम्झौता कति पालना गर्यो भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण बन्दछ। सम्पूर्ण बुँदामध्ये पहिलो बुँदा त्यति बेलाको विद्रोही पक्षले इमान्दारीपूर्वक पालना गरेको छ। विस्तृत शान्ति सम्झौता लगतै सहस्त्र विद्रोह त्यागेर माओवादी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको हो। त्यसको निरन्तरतालाई माओवादीले कहिले भङ्ग गरेको छैन, बरु पार्टी विभाजनको पीडालाई सहँदै सहज अवतरण गर्यो।
अन्तर्राष्ट्रिय समुदायबाट समेत माओवादी शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको भन्दै प्रशंसाको पक्ष बनेको छ। विस्तृत शान्ति सम्झौताकै अर्को बुँदा दुवैतर्फको सेना र हतियारको संयुक्त राष्ट्रसङ्घद्वारा प्रमाणीकरण तथा अनुगमन थियो। यो बुँदामा पनि सरकार र विद्रोही दुवै पक्षले इमान्दारीपूर्वक पालना गरे। अहिले दुई सेना छैनन्, एउटै मात्र सेना नेपाली सेना छ। माओवादीद्वारा कब्जा गरिएका सम्पूर्ण सम्पत्ति फिर्ता गर्ने अर्को महत्त्वपूर्ण बुँदा हो। यो बुँदाको सवालमा पनि माओवादी इमान्दार देखियो। युद्धको समयमा माओवादीद्वारा विस्थापितहरू धेरैजसो पुनर्स्थापित भइसकेका छन्। मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनको पूर्ण पालना गर्ने विषयमा समेत सम्झौता भएको थियो। यो बुँदामा पनि दुवै पक्ष इमान्दार देखिए। राजाको सम्पूर्ण राजनीतिक अधिकार अन्त्य गर्ने सवालमा दुवै पक्षले इमान्दारिता देखाए। त्यसैले 240 वर्ष पुरानो राजतन्त्र ढल्यो र गणतन्त्र नेपाल बन्यो। हात हतियार, गोलीगठा र विस्फोटक पदार्थ साथमा लिई आवत जावत गर्नु गैर कानुनी हुने सहमति भयो। यो सहमति दुवै पक्षबाट पालना भयो। तर विस्तृत शान्ति सम्झौताका पालना हुन बाँकी महत्त्वपूर्ण मुद्दामा गैर जिम्मेवार बन्नु दुवै पक्षको कमजोरीको रूपमा देखा परेको छ। त्यसैले यतिखेर शान्ति सम्झौता उल्लङ्घनको प्रश्न उब्जिएको छ। विशेषतः तत्कालीन शान्ति सम्झौताको एक पक्ष अथवा विद्रोही पक्ष माओवादीले राज्य पक्षबाट शान्ति सम्झौता उल्लङ्घन भएको गम्भीर आरोप लगाइरहेको छ। पछिल्लो समय फागुन 14 गते सर्वोच्च अदालतबाट जारी परमादेशपछि मात्र माओवादीहरू राज्यका निकायबाट सम्झौताको उल्लङ्घन भएको विषयमा गम्भीर बनेका छन्। फागुन 14 गते सर्वोच्चले जारी गरेको परमादेशको आशय यस्तो छ। हाल देशका अदालतहरूमा विचाराधीन अवस्थामा रहेका जनयुद्धकालीन मुद्दाहरू सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले नभई सम्बन्धित अदालतहरूले नै फैसला गर्ने। सर्वोच्चको यस्तो परमादेशले शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक पक्ष माओवादी नेतृत्व झस्किएको छ। माओवादी नेता कार्यकर्ता विरुद्ध तत्कालीन राज्य पक्षले अदालतमा हालेको मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोगको लैजान नमिल्ने सर्वोच्चको आदेश राजनीतिक परिवर्तन र शान्ति सम्झौताको विरुद्ध छ भन्ने कुरामा माओवादी नेतृत्व दृढ छ। त्यसैले त टुक्रा टुक्रामा विभाजित भए पनि माओवादीहरू यो फैसला विरुद्ध एक भएका छन्। शान्ति सम्झौताका एक पक्ष माओवादीले उठाएको मुद्दा सही देखिन्छ। विस्तृत शान्ति सम्झौताको एउटा बुँदामा यस्तो लेखिएको छ। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्न सहमत छन्। विस्तृत शान्ति सम्झौताको यो एउटा महत्त्वपूर्ण बुँदा हो, तर यही बुँदामा सम्झौता विपरीत कार्य भएको छ सर्वोच्च अदालतको फैसलाबाट, जसले मेलमिलाप होइन झन द्वन्द्व चर्कने सम्भावना बढ्दै गएको छ। सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठनको समयमा नै सत्तापक्षीय हस्ताक्षरकर्ता इमान्दार देखिएनन्। विभिन्न बहानामा यी दुई आयोग गठन गर्ने सवालमा कंग्रेस एमाले कहिले सकारात्मक हुन सकेनन्। बल्ल तल्ल यी दुई आयोग गठनसम्म भयो, तर आयोगलाई सर्वोच्चको परमादेशले पुरानै कानुन अनुसार मात्र काम गर भनेर हात खुट्टा बाँधिदिएको छ। यी दुई आयोग गठन गर्नुका मुख्य उद्देश्य नै समाजमा मेलमिलाप कायम गर्नु हो, तर कंग्रेस एमाले सहज मेलमिलाप स्वीकार गर्न नसक्ने अवस्थाले भविष्यमा समस्या बढ्ने विश्लेषण गर्न थालिएको छ र वास्तविकता पनि त्यस्तै देखिन्छ। पछिल्लो समय सर्वोच्चले जारी गरेको परमादेशले यही कुराको पुष्टि गर्छ। समग्र राजनीतिक निर्णयको विरुद्धमा अदालतबाट गरिएको कानुनी निर्णयले सबैतिर अविश्वास बढाएको छ। अदालत राज्यको एक निकाय हो। विस्तृत शान्ति सम्झौता महत्त्वपूर्ण राजनीतिक निर्णय हो। संक्रमणकालीन न्यायालयको बरखिलाफमा कतैबाट पनि हुने कुनै पनि हरकतबाट शान्ति सम्झौता भुत्ते हुने देखिन्छ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
Nekapa एमालेका पोलिट ब्युरो सदस्य एवं लुम्बिनी अञ्चल इन्चार्ज रामनाथ ढकालको सोमबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। रामनाथ ढकालका छोरा सन्दीप ढकालले उनलाई दागबत्ती दिएका थिए। ढकालको निधनप्रति शोक प्रस्ताव पारित गर्दै नेकपा एमाले स्थायी कमिटिको आकस्मिक बैठकले 3 दिनसम्म पार्टीले कुनै पनि कार्यक्रम नगर्ने निर्णय गरेको छ।
Hot News Express.
UML पोलिट ब्युरो सदस्य एवं पूर्व सभासद स्वर्गीय रामनाथ ढकालको अन्त्येष्टिमा सहभागी हुन अध्यक्ष केपी ओली, नेता माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, संविधान सभा अध्यक्ष समेत रहेका नेता सुभाष नेमाङ लगायत नेता कार्यकर्ता आर्यघाटमै पुगेका थिए। आर्यघाटमा एमाले नेता कार्यकर्ता मात्र नभई विभिन्न दलका नेता तथा ढकालका शुभचिन्तकहरूको पनि बाक्लो उपस्थिति थियो।
जावलाखेल। अनि त्यसपछि अब त्यहाँ भ्याउला जस्तो छैन, यहाँ सिधेकै छैन।
गुल्मीको खड्गकोट गाविसमा विक्रम सम्वत 2019मा जन्मिएका ढकालको आइतबार काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचारकै क्रममा 52 वर्षको उमेरमा दुखद निधन भएको हो। स्वाइन फ्लूको संक्रमण भएपछि ढकाल ग्रान्डी अस्पतालमा भर्ना भएका थिए। ढकालमा विभिन्न मोर्चामा रहँदा विपक्षीहरूसँग पनि घुलमिल हुन सक्ने क्षमता भएको स्मरण गर्दै एमाले उपमहासचिव घनश्याम भूषालले ढकालको निधनले पार्टीमा ठूलो क्षति पुगेको बताए।
जस्तोसुकै प्रतिकूल अवस्थामा पनि घुलमिल हुन सक्ने, मिल्न सक्ने, मिलनसार त्यो स्वभाव एउटा टिपिकल्ली हामीभन्दा फरक थियो। त्यसबाहेक त्यो बेलाको माग पनि थियो र खास गरी युवा विद्यार्थी आन्दोलनमा हाम्रो लेफ्ट मुभमेन्टको हिसाबले हेर्नुहुन्छ भने युवा विद्यार्थी आन्दोलन प्रमुख आन्दोलन थियो, अग्रमोर्चामा थियो नेपालको जनआन्दोलनको। त्यो मोर्चामा उहाँ धेरै राम्रो गरी त्यसको खास गरी सङ्गठनका क्षेत्रमा, त्यसको परिचालनका क्षेत्रमा उहाँ धेरै राम्रो अगुवा हुनुहुन्थ्यो।
तत्कालीन नेकपा मालेको विद्यार्थी संगठनबाट राजनीतिमा प्रवेश गरेका ढकाल 2050 सालमा अनेरा सबिउको केन्द्रीय सभापति भएका थिए। 36 वर्ष लामो राजनैतिक जीवनमा ढकालले एमालेको विभिन्न विभाग तथा भूगोलमा रहेर काम गरेका थिए। विशेषतः ढकालले भूगोलमा रहेर उल्लेखनीय काम गरेको उनका समकक्षी एवं पोलिटब्युरो सदस्य विष्णु रिमाल बताउँछन्।
पार्टीलाई भूगोलमा चाहिँ जरा गाड्ने काममा उहाँ पपुलर नेताको रूपमै आउनुभयो। अर्घाखाँचीबाट उहाँले सुरु गर्नुभयो, त्यसपछि गुल्मीबाट उहाँले सुरु गर्नुभयो आफ्नो संसदीय राजनीति, पछि रूपन्देही जिल्लामा पनि उहाँ स्थापित नेता हो र पछिल्लो कालमा उहाँ लुम्बिनी अञ्चलको सचिव हुँदा त जतिखेर राजा ज्ञानेन्द्रले टेकओभर गरेका थिए, तत्कालीन राजा ज्ञानेन्द्रले पहिलोचोटि दलहरूको तर्फबाट ठुलो जुलुस निकाल्ने, जनप्रदर्शन गर्ने काम त्यहीँबाट भएको र उहाँको व्यवस्थापन गरेका थियौँ। म व्यक्तिगत रूपबाट पनि उहाँसित विभिन्न समयमा पार्टीका विभिन्न अधिवेशन र पार्टीका चाहिँ प्रचारात्मक कामहरूमा चाहिँ एउटै व्यवस्थापकीय टिममा रहेर काम गरेको मान्छे हुँ। त्यस कारणले गर्दा उहाँको निधन भनेको हाम्रो लागि साह्रै अपूर्णीय क्षति हो।
स्पष्ट वक्ता, जुझारु र समाजसेवामा समेत रुचि राख्ने नेता ढकाल एमालेमा उदयमान र सम्भावना भएका दोस्रो पुस्ताका लोकप्रिय नेता थिए। राजनीतिमै सक्रिय रहँदा 2044 सालमा पहिलो पटक पक्राउ परेका ढकालले पटक पटक गरी 1.5 वर्ष जेल जीवन बिताएका थिए। देशको परिवर्तनका लागि उनले पञ्चायतकालीन शासन व्यवस्था विरुद्ध ज्यादै ठूलो जिम्मेवारी सहित उल्लेखनीय भूमिका निर्वाह गरेका थिए।
सङ्गठन र परिचालनका क्षेत्रमा उहाँ एउटा धेरै राम्रो अगुवा हुनुहुन्थ्यो र हामीले यी अनुभवहरू सँगालिसकेको एउटा मान्छेका रूपमा, एउटा व्यक्तिका रूपमा, एउटा सक्षम नागरिक, एउटा योग्य नेताका रूपमा अहिले हामीले नेकपा एमाले हामी दौतरीहरूले उहाँलाई गुमाएका छौँ।
पार्टीले ढकाललाई भर्खर मात्र लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी दिएको थियो। नवौं महाधिवेशन पश्चात ढिलो गरी भएको कार्य विभाजनमा पाएको भूमिकामा भने ढकालले सक्रिय रहन पाएनन्। स्वर्गीय ढकाललाई एमाले भित्र लुम्बिनी अञ्चलको एउटा आशा लाग्दो नेताको रूपमा हेरिन्थ्यो। ढकालको निधनसँगै एमाले एउटा कुशल एवं शालीन नेतालाई गुमाएको छ। एमालेका लागि एउटा भूगोलमा काम गर्ने कुशल नेताको अभाव पटक पटक खड्किरहनेछ। क्यामेरा पर्सन भवेन्द्र राईका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
संविधान निर्माणका विषयमा प्रमुख दलहरू विभाजित छन्। संविधानका अन्तर्वस्तुमा उनीहरूका बीचमा सहमति हुन नसक्दा संविधान निर्माण कार्य अवरुद्ध बन्दै आएको छ। ठिक यति नै बेला जनयुद्धका राजनीतिक मुद्दाहरूको छिनोफानो विगतमा भएका सहमति र सम्झौता विपरीत सर्वोच्च अदालतकै क्षेत्र अन्तर्गत राखेर फैसला गर्ने भनी फागुन 14 गते सर्वोच्च अदालतले निर्णय गरेपछि नेपालको शान्ति प्रक्रियाको एउटा पक्ष माओवादी शक्ति यति बेला आन्दोलनमा जुटेको छ।
युद्धकालीन मुद्दा फैसला गर्ने बारे फागुन 14 गते सर्वोच्च अदालतले गरेको फैसला विस्तृत शान्ति सम्झौता विपरीत भएको ठहरसहित विभिन्न 6 घटकमा विभाजित माओवादी शक्तिहरू आन्दोलनमा जुटेका छन्। राज्य र सत्ता पक्षको मिलोमतोमा सर्वोच्च अदालतलाई प्रयोग गरेर माओवादी शक्तिलाई किनारा लगाउने योजना अनुरूप युद्धकालीन घटनालाई आपराधिक घटनाका रूपमा फैसला गरिनु विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म भावना विपरीत हुने माओवादीको ठहर छ। सर्वोच्चको निर्णय खारेज गर्न माओवादी शक्तिले एकत्रित भएर विभिन्न आन्दोलनका कार्यक्रम अघि सारेका छन्। चैत्र 20 गते निर्णय पुनरावलोकनबारे सरकारको ध्यानाकर्षण गराउन एकीकृत माओवादी सहित 6वटै माओवादी घटकका नेताहरूले प्रधानमन्त्री सुशील कोइरालालाई ज्ञापन पत्र बुझाए भने सोमबार दबावका लागि भन्दै प्रदर्शन र सभा गरेका हुन्। सर्वोच्च अदालतको शान्ति प्रक्रिया विरोधी कदम सच्याउन भन्दै माओवादीले काठमाडौँको बबरमहलदेखि शान्ति बाटिकासम्म विभिन्न नाराबाजी गर्दै जुलुस प्रदर्शन गरेको थियो। बबरमहलदेखि आएको जुलुस शान्ति बाटिकामा आएर सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै एकीकृत माओवादीको महासचिव कृष्णबहादुर महराले आफूहरू शान्ति प्रक्रियाप्रति इमान्दार रहे पनि सत्तापक्षीय दलहरू शान्ति सम्झौता विरोधी काममा लागेको आरोप लगाए। आफूहरूको इमान्दारितालाई कमजोरी नठान्न महराले चेतावनी समेत दिए।
हामीले इमान्दारिता निर्वाह गर्यौँ, हामीले इमान्दारितापूर्वक शान्ति सम्झौता गर्यौँ, हामीले राज्यसित धेरै प्रकारका सम्झौता गर्यौँ, तर राज्यले बिस्तारै बिस्तारै हाम्रा विरुद्धमा षड्यन्त्र सुरु गर्यो, सुरु गरिरहेको छ। र यसको पछिल्लो कडीका रूपमा सर्वोच्च अदालतले गत फागुन 14 गते गरेको निर्णय हो। यति मात्रै होइन, सर्वोच्च अदालतले गरेका निर्णय मात्रै होइन, राज्यका अरू अवयवहरू, अरू अङ्गहरू क्रमशः कुनै न कुनै रूपमा, कुनै न कुनै तरिकाले माओवादी आन्दोलनका उपलब्धिहरूलाई गुमाउनको निमित्त, त्यसलाई खोज्नका निमित्त लागि नै रहेका छन् कुनै न कुनै रूपमा। त्यसकारणले हामीले देखेका छौँ गम्भीर षड्यन्त्र भइरहेको छ। त्यसकारणले यदि यो इमान्दारिता नेपाली जनताको पक्षमा हामीले माओवादीले, माओवादी धारका हामी सम्पूर्ण शक्तिले गरेका इमान्दारितालाई उनीहरूले कमजोरी ठान्छन् भने हामी उनीहरूलाई खबरदारी दिन चाहन्छौँ।
सभालाई सम्बोधन गर्दै नेकपा माओवादीका सचिव देव गुरुङले जनयुद्धकालीन मुद्दा राजनीतिक मुद्दा हो भन्ने जान्दा जान्दै आपराधिक मुद्दा जस्तो बनाएर माओवादीलाई सिद्ध्याउन खोजिएको आरोप लगाए। गुरुङले युद्धकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्ग्याउनु पर्नेमा जोड दिए।
जनयुद्धकालमा थुप्रै घटनाहरू घटेका छन्। ती घटनाहरू राजनीतिक मुद्दा हुन्। बृहत शान्ति सम्झौताले स्वीकार गरेको विषय राजनीतिक मुद्दा हो। त्यसकारणले ती राजनीतिक मुद्दाहरूको बारेमा चाहिँ फिर्ता गर्ने, जुनसुकै अदालतमा रहेको रहेछ भने पनि, राज्यका जुनसुकै अङ्गहरूमा रहेको रहेछ भने पनि ती मुद्दाहरू फिर्ता गर्ने भनेर चाहिँ बृहत शान्ति सम्झौतामा सम्झौता गरिएको थियो। आयोग मार्फत छानबिन गर्ने र छानबिनबाट देखिएकोमा राजनीतिक मुद्दाहरूको हकमा मेलमिलाप गर्ने, किनभने राजनीतिक मुद्दा भएको हुनाले यो मेलमिलापबाट टुङ्गो लगाउने र कतिपय चाहिँ अराजनीतिक प्रकृतिका रहेछन् र कतिपय बेपत्ता बनाउने प्रकारका बलात्कार प्रकारका चाहिँ आपराधिक प्रकृतिका रहेछन् भने त्यस विषयमा चाहिँ आयोगले आवश्यक न्यायिक निरूपण पनि गर्ने भनेर चाहिँ बृहत शान्ति सम्झौतामा एउटा सम्झौता गरिएको थियो।
राज्य र काङ्ग्रेस एमाले एक दुईवटा मुद्दा लगाउँदैमा माओवादी नडराउने भन्दै नेकपा माओवादीका संयोजक मातृका यादवले आफूहरू डराएर नभई क्रान्तिका बाँकी कार्यभार पूरा गर्न एकत्रित भएर आन्दोलनमा जुटेको बताए। यादवले अब ओठे नभई क्रान्तिकारी माओवादी बन्ने दिन आएको सुझाए।
यिनीहरूलाई चाहिँ मुद्दा उठाइदिएर, सानातिना कुरा उठाइदिएर यिनीहरू डराइहाल्छ र कमरेड प्रचण्डहरू चाहिँ आएर जनताको विरुद्धमा चाहिँ सम्झौता गर्छ। यदि त्यो सपना बोक्नु भएछ भने तपाईँहरूको त्यो दिवा सपना नै हुन्छ। कमरेडहरू, एकताको हामी साँच्चैको माओवादी हौ कि होइन? साँच्चैको माओवादी भन्न ओठे माओवादीले हुँदैन। ओठे माओवादी बनेपछि हामी कुन गतिमा भोग्यौँ, कुन कुन ठाउँमा आइपुग्यौँ, हामी सबैले विचार गरौँ। अब साँच्चैको एकचोटि फेरि फेरि हामी माओवादी बनौँ।
एकीकृत।
एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले सर्वोच्चले शान्ति प्रक्रिया विरोधी निर्णय गरेको भन्दै त्यसको विरोध स्वरूप लालटिन बालेर विरोध सभाको उद्घाटन गरेका थिए। तर सभामा सहभागी भए पनि यी दुवै नेताले सम्बोधन भने गरेनन्। माओवादी जुलुस र सभामा सहभागी कार्यकर्ताले भने नाराबाजी गरेर पार्टी एकताको माग गरेका थिए। नेताहरूले पार्टी एकताबारे वार्ता लगायतका प्रक्रिया थालिएको भने पनि कार्यकर्ताहरूले नाराबाजी गर्न छाडेनन्। तर जे होस्, माओवादीहरू जुनसुकै कारणले विभाजित भएको भए पनि जनयुद्धकालीन मुद्दालाई विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको भावना विपरीत सर्वोच्च अदालतले आफ्नो क्षेत्राधिकारमा राख्ने निर्णय गरेपछि त्यसको विरोध गर्दै एउटै आन्दोलनमा जम्मा भएका छन्। सहमतिमै संविधान निर्माण गर्नुपर्ने मागसहित संविधान सभा बाहिर सडक आन्दोलनमा रहेको एकीकृत माओवादी र दोस्रो संविधान सभाको निर्वाचन नै बहिष्कार गरेका अन्य माओवादी शक्तिहरू राजनीतिक संक्रमणको खास अवस्थामा एउटै मोर्चामा जम्मा भएर आन्दोलनमा जुटेका छन्। माओवादी शक्ति पुनर्गठनको माग उठिरहेका बेला उनीहरूको यो कदमलाई माओवादी समर्थित जनताले नयाँ आशाका रूपमा लिएका छन्। त्यस्तै काङ्ग्रेस, एमाले लगायतका दलहरूलाई समेत माओवादी शक्तिहरूको तादम्यताले फेरि एकपटक सोच्न बाध्य पारेको हुनुपर्छ। क्यामेरा पर्सन भविन्द्र राईका साथमा एबीसी रिपोर्टर खमन देवान, काठमाडौँ।
Hot News Express.
विज्ञापन गरी समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.